चाहिँ म हजुरहरूलाई नेल एक्सटेन्सन आफ्नो नेल्समा कसरी गर्ने भनेर देखाउन चाहँदैछु है। मेरो यो नेल्स चाहिँ हेर्न सक्नुहुन्छ, यतिसम्म चाहिँ पलाइसकेको छ। अनि अब यो नेल एक्सटेन्सन गर्दाखेरि केही सामानहरू पनि हामीलाई चाहिने हुन्छ है, त्यो पनि म हजुरहरूलाई देखाउँदै अनि सिकाउने प्रयास गर्छु है। अनि अब यो नेल्समा चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ, यो अलिकति जति पनि यो पलाएको नेल्सहरू हुन्छ यसलाई चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ पहिलो नम्बरमा है। अब मैले एउटा नेल कटर लिएर अनि यसलाई हामी जति पनि यो हाम्रो यो पलाएको नेल्सहरू छ हैन, यिनीहरूलाई चाहिँ हामी सबै काटेर फाल्छौँ पहिला है। ल अब नेल काटिसकेपछि चाहिँ अब हामीले एउटा फाइलर लिने है। फाइलरले चाहिँ यो हाम्रो जति पनि लाइनिङहरूलाई चाहिँ अलिकति स्मुथ यसरी बनाइदिने। यति गरिसकेपछि चाहिँ हामी अब यो नेल्समा चाहिँ डेड सेलहरू बसेको हुन्छ हैन, क्युटिकल लाइनमा चाहिँ, त्यसलाई चाहिँ हामीले अब काटेर फाल्नुपर्ने हुन्छ। अब चाहिँ हामीले पुसर लिने, पुसर लिएर के गर्ने त हाम्रो यो क्युटिकलहरूलाई चाहिँ यसरी पुस ब्याक गरेर अनि यसमा जति पनि डेड सेलहरू बसेको हुन्छ यसलाई चाहिँ हामी काटेर फाल्छौँ है। एक्सटेन्सन गर्दाखेरि चाहिँ तपाईँले यो प्रोसेस चाहिँ मेन स्किप गर्दै गर्नुहुन्न है। नेल्सलाई चाहिँ लङ लास्टिङसम्म होल्ड गरेर राख्नको लागि चाहिँ हाम्रो पहिलो प्रोसेस भनेको चाहिँ यो पनि हामीले मेन ध्यान चाहिँ दिनै पर्ने हुन्छ। ल अब यति गरिसकेपछि यो साइडको यो भाग जुन हुन्छ है, यसले चाहिँ हामी यसरी क्युटिकलहरूलाई यसरी माथि माथि गरेर यसरी ओपन गर्छौँ है। यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई काट्नलाई पनि सजिलो हुन्छ, डाइरेक्ट चाहिँ काट्नु हुँदैन। अब तपाईँहरूसँग ड्रिल मेसिनहरू छ भनेदेखि चाहिँ ड्रिल मेसिनको सहायताले पनि तपाईँहरूले गर्न सक्नुहुन्छ हैन, यसलाई ओपन गर्न सक्नुहुन्छ। ल मैले चाहिँ अब ड्रिल मेसिनबाट चाहिँ यो क्युटिकलहरूलाई ओपन गर्छु है। हजुरहरूसँग ड्रिल मेसिन छैन भनेदेखि चाहिँ हामीसँग पुसर हुन्छ, पुसरको यो जुन तिखो पोइन्ट हुन्छ यसले चाहिँ हामी यसरी माथि माथि गरेर यसरी गरेर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, ओपन गर्न सक्नुहुन्छ। अब मलाई चाहिँ ड्रिल मेसिन चलाउने बानी भइसकेको छ है, काम पनि छिट्टो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म ड्रिल चलाउँछु। यति गरिसकेपछि यो पोइन्टेड बिट मैले यसमा राखेँ है। अनि ल यसरी हामी यो क्युटिकलको लाइनलाई चाहिँ हामी यसरी माथि माथि ओपन गर्छौँ है। ल सो क्युटिकल्समा भएको जति पनि डेड सेलहरू हुन्छ है, त्यसलाई काट्नको लागि चाहिँ हामीलाई के चाहियो त, एउटा क्युटिकल कटर चाहियो है। यसको सहायताबाट चाहिँ अब म यो डेड सेलहरू काट्न जाँदैछु है। यो काट्ने बेलामा चाहिँ हजुरहरूले एकदमै केयरफुल भएर है ध्यान दिएर काट्नु होला। यदि केही कारणले चाहिँ तपाईँको एक्स्ट्रा स्किनहरू काटिहाल्यो भनेदेखि चाहिँ ब्लडहरू आउने चान्सेस एकदमै धेरै हाई हुन्छ है। अनि ब्लड आइहाल्यो भनेदेखि फेरि होल प्रोसेसमा चाहिँ तपाईँको हातहरूमा अलिकति पेन हुने हैन, दुख्ने प्रब्लमहरू भइरहन्छ। त्यो भएको कारणले गर्दाखेरि एकदमै केयरफुल भएर चाहिँ हजुरहरूले काट्नु होला है। ल मैले यसरी काटिराखेको छु है। सबै नेल्समा भएकोलाई चाहिँ पहिला सुरु यो काट्नुभन्दा अगाडि चाहिँ हजुरहरूले के गर्नु पर्यो त, पुसरले मजाले पुस गरेर त्यसलाई मजाले ओपन भइसकेपछि मात्रै अनि कटिङको प्रोसेसमा जानुपर्छ है। तपाईँको यो त्यो डेड सेल चाहिँ यहाँ नेल्समा टालिराखेको छ अनि त्यसपछि तपाईँले डाइरेक्ट यो क्युटिकल कटर लिएर चाहिँ नेल्स काट्न थाल्नुभयो भनेदेखि चाहिँ फेरि तपाईँको अर्को एक्स्ट्रा छाला काटिने चान्सेस चाहिँ एकदमै धेरै हाई हुन्छ है। अनि यो काट्दाखेरि चाहिँ तपाईँको हल्का यो नेल्सलाई पनि पुरै यसरी पनि हुनु भएन, हल्का आफू साइडतिर यसरी ढल्काएर अनि अलिकति यसरी उचालेर चाहिँ काट्नुपर्ने हुन्छ है। त्यसरी काट्नुभयो भनेदेखि चाहिँ अरू अरू स्किनमा चाहिँ काट्दैन। अब यति गरिसकेपछि यो बिट लिएर अनि त्यसपछि यो नेल्समा भएको जति पनि साइनहरू छ है, हामी यसलाई चाहिँ ड्रिल गरेर अनि त्यसपछि यसमा भएको साइनहरू रिमुभ गर्छौँ है। अब तपाईँसँग ड्रिल मेसिन छैन भनेदेखि चाहिँ हामीले जस्ट फाइलर लिने है, अनि फाइलरले नै हजुरहरूले यसरी नेल्समा भएको साइन रिमुभ गर्न सक्नुहुन्छ। एक्सटेन्सन गर्नुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नु पर्यो त, नेल्समा जति पनि यो चिल्लो भाग साइनिङहरू देखिन्छ त्यसलाई चाहिँ हामीले मजाले यसरी म्याट फिनिसिङमा ल्याउनु पर्ने हुन्छ। फेरि म्याट फिनिसिङमा ल्याउने भन्दैमा तपाईँले चाहिँ फेरि एकदमै धेरै घोटेर आफ्नो नेल्सलाई चाहिँ पातलो बनाउनु हुँदैन है, त्यो कुरा पनि तपाईँले नोट गर्नुहोला।
हामीले हल्का मात्र यति गरेर अनि त्यसपछि हल्का यो बेस चाहिँ हाम्रो सुक्खा जस्तो देखियो भनेपछि चाहिँ भयो। यसलाई धेरै नै घोटेर चाहिँ पातलो चाहिँ नबनाउने है, त्यो कुरा चाहिँ मेन याद गर्नु पर्यो। अब म चाहिँ ड्रिलले नै गरिदिन्छु। ड्रिलले गर्दाखेरि चाहिँ तपाईँको अलिकति फास्ट पनि हुन्छ, प्लस नेल्सको फिनिसिङ पनि अलि राम्रो आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म ड्रिलै चलाउँछु है। ड्रिल नभए पनि हजुरहरूले चाहिँ त्यसरी फाइलरले गर्दा पनि भयो। लास्ट टाइम मैले नेल एक्सटेन्सन चाहिँ दसैँभन्दा अगाडि गरेको थिएँ, अनि त्यही नेलले नै दसैँ तिहार है मनाङतिर सबैतिर घुमेर पनि आइयो। अनि त्यसपछि बिचमा मैले एक हप्ता जस्तो ग्याप मैले नेल्सलाई दिएर अनि त्यसपछि अनि मात्रै एक्सटेन्सन सुरु गरेको हो है। यति गरिसकेपछि अब हामी फेक नेल टिप यसमा टालेर अनि त्यसपछि आफूलाई कुन मनपर्छ सेपहरू होइन, सेपहरू बनाएर अनि त्यसपछि बल्ल जेलको प्रोसेसमा जान्छ। अब नेल्स चुज गर्छौँ हामी है। अब यसमा चाहिँ तपाईँको 0 to 9 number छ होइन। यसमा अब तपाईँको नेल्समा चाहिँ कुन नम्बर हुन्छ त्यो अनुसारको चाहिँ हजुरले नाप्दै यसरी छुट्याउनु होला है। ल यति गरिसकेपछि ल मेरो सबै यो मैले छुट्याइसकेको छु। अनि त्यसपछि हजुरहरूले नेल्सकै एउटा गम आउँछ, त्यो गम लिएर चाहिँ हजुरहरूले नेल्सलाई चाहिँ यसरी गम हामीले ठ्याक्कै यो जुन यो आधी यसरी ट्रान्सप्यारेन्ट देखेको हुन्छ यतिसम्म हामी एकचोटि यसरी गम लगाउँछौँ है। अनि यसरी हल्का यो गरेर अनि त्यसपछि यसरी चाहिँ एप्लाई गर्ने, एकछिन होल्ड गर्नु पर्यो है। अनि साइडको भागमा पनि हल्का यसरी प्रेस गरिदिउँ, अनि यो भित्रको भागबाट पनि यसरी मजाले ट्याप्प टालेको छ कि छैन त्यो चेक गर्नु पर्यो। यति गरिसकेपछि अब यही प्रोसेसमा सबै नेल्समा म हालेर देखाउँछु है। नेल्समा चाहिँ यो लगाइसकेको छु है। जस्तै डल्लो परेको हात, पुड्को हातलाई पनि टक्क दामी देखाइदिन्छ है नेल्सले चाहिँ। नेल्स लगाउनुको एउटा राम्रो पोइन्ट भनेको चाहिँ त्यो हो। मेरो हात एकदमै सानो छोटो छ नि त, डल्लो डल्लो परेको छ, अनि हल्का भए पनि राम्रो देखाइदिन्छ भनौँ न, त्यही राम्रोको लागि नै लाउने हो हामीले है। अब यसलाई चाहिँ हामीले काट्नु पर्यो। म यत्रो ठुलो लेन चाहिँ राख्दिनँ है। यसलाई काट्नको लागि चाहिँ यसको टिप नेल कटर भनेर पनि आउँछ यस्तो खालको है, यसले काट्नुपर्छ, हामीले नेल कटरले काट्नु हुँदैन है। ल अब काट्ने प्रोसेस भनेको चाहिँ जस्तो तपाईँको यो भागलाई चाहिँ हामीले यसरी सिधै हुनु पर्यो, अनि यो फिङ्गर पनि अलिकति सिधा, अनि तपाईँलाई कत्रो लेन मनपर्छ काट्नुपर्ने हुन्छ। ल मैले चाहिँ अलिकति लामै राख्छु, यति काटेँ है। अब यही प्रोसेस अनुसारको चाहिँ तपाईँहरूले काट्नु पर्यो है। अब यो नर्मली हेर्दाखेरि चाहिँ स्क्वायर सेपमै नै छ है। हजुरहरूलाई अब कुन सेप मनपर्छ त्यो अनुसारको चाहिँ हामीले यो सेप बनाउनु पर्ने हुन्छ। ल अब आलमोन्ड सेप चाहिँ मलाई एकदमै धेरै मनपर्छ, प्रायः म आलमोन्ड सेपै बनाउँछु है। आलमोन्ड सेप बनाउनुको लागि चाहिँ हजुरले यो साइडको भागबाट नेल कटर लिएर यसरी काटेर फाल्ने, अनि फेरि साइडको भागमा पनि दुइटै साइडबाट चाहिँ हामीले यसरी बराबर लेभलमा काट्नु पर्यो है। यस्तो हुन्छ। यति गर्दाखेरि चाहिँ तपाईँको फाइलिङ गर्दाखेरि पनि सजिलो छिटो पनि हुने भयो कि है। काट्दाखेरि चाहिँ अलिकति ध्यान दिएर दुइटै साइडबाट चाहिँ बराबर कटिङ हुनु पर्यो। हेर्नु त लगभग आइसकेको छ सेपमा है। अब यसलाई हामीले यो फाइलर लिएर यो राख्यो, अनि त्यसपछि सिधा घुमाएर यसरी राउन्ड घुमाइदिने बिचमा चाहिँ आएर। यति गरिसकेपछि रेडी है। ल मैले सेप पनि बनाइसकेको छु है, हेर्न सक्नुहुन्छ यतिको भएको छ। अनि अब यति गरिसकेपछि चाहिँ हामीले जस्तो यो नेल्समा हेर्न सक्नुहुन्छ माथिबाट यस्तो खालको साइनिङ है टलक्क टल्किरहेको छ नि यो फेक नेल टिपमा होइन। अब यसको जति पनि यो हाम्रो साइनिङहरू छ यसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि मात्र जेलको प्रोसेसमा जाने हो हामी। अब यसलाई चाहिँ हामीले रिमुभ गर्नको लागि जस्ट फाइलरै लिने हो, ऐकै फाइलर है। यो फाइलरलाई चाहिँ हामीले यसरी आफ्नो साइडतिर यसरी ढल्काएर हल्का साइडमा, बिचमा अनि फेरि अर्को साइडमा गरेर चाहिँ यसरी यसको साइन जति पनि छ हामी रिमुभ गर्छौँ है यसरी। अब तपाईँहरूसँग ड्रिल छ भनेदेखि ड्रिलले नै गर्नु, ड्रिलले नै फास्ट पनि हुन्छ है। ल अनि यो गर्ने प्रोसेसमा चाहिँ तपाईँले फेरि मेन कुरा के याद गर्नु पर्यो भन्दाखेरि तपाईँको जस्तो यो पो फेक नेल टिप भयो त हैन, यतिसम्म। अब योभन्दा यता त तपाईँको आफ्नो नेचुरल नेल्स छ नि त हैन, त्यो नेचुरल नेल्समा चाहिँ तपाईँको फाइलिङ नहुने हिसाबले चाहिँ हल्का बिस्तारै गर्नुपर्छ है। यसमा मात्रै गर्ने, यो हाम्रो फेरि नेचुरल नेल्समा नगर्ने, नेचुरल नेल्समा गरेर एकदमै तपाईँको फेरि पातलो हुने चान्सेस हुन्छ। ल, यति गरेँ मैले। अब यो गर्दाखेरि पनि तपाईँले के कुरा याद गर्नु पर्यो भन्दाखेरि यो हाम्रो फेक नेल टिप भयो है, अनि त्यसपछि यो हाम्रो फेरि आफ्नो नेचुरल नेल्स भयो। तपाईँले यसरी छाम्दाखेरि चाहिँ एउटा इक्वल लेभल चाहिँ तपाईँले फिल गर्नु पर्यो यसरी गर्दाखेरि है। काहीँ पनि यो फेक नेल टिप चाहिँ अलिकति माथि उठेको अनि आफ्नो नेचुरल नेल्स चाहिँ तल भयो भनेदेखि अलिकति यहाँनिर जिगज्याग जस्तो फिल हुन्छ, त्यस्तो चाहिँ हुन भएन। तपाईँले फाइलिङ गरेर चाहिँ एउटै लेभल स्मुथ फिल हुनु पर्यो है। यसो गर्दाखेरि चाहिँ त्यति चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। अब यही प्रोसेस अनुसारको चाहिँ म सबैमा गर्छु है। ल, मैले सबै माथिको साइनिङहरू रिमुभ गरिसकेको छु है। यति गरिसकेपछि यो नेल्समा हाम्रो फाइलिङहरू गर्दाखेरि एकदमै धेरै धुलो भएको हुन्छ है, सबै मजाले फाल्ने। ल, यस्तो भएको छ। डिहाइड्रेटर लगाउने पहिला, डिहाइड्रेटर चाहिँ हाम्रो नेचुरल नेल्समा है, यसरी। ल, अब यति गरिसकेपछि चाहिँ हामी प्राइमर लगाउँछौँ है। जेल एप्लिकेसनको लागि चाहिँ यो ब्रस लिएको छु है, अनि त्यसपछि क्लियर जेल। अब यो क्लियर जेललाई चाहिँ एकदमै कम्ती लिने, यसरी ब्रसमा एउटा साइडमा मात्र लिनुपर्छ है। यसरी जस्तो हेर्न सक्नुहुन्छ, एउटा साइडमा छैन, अर्को साइडमा मात्रै थोरै एकदमै कम्ती लिने। अनि यति गरिसकेपछि एकदमै पातलो कोट है, नर्मली हामीले पोलिस कसरी एप्लिकेसन गर्छौँ होइन, त्यही अनुसारको चाहिँ एकदमै पातलो गराउँछु। अब कतिजनाले चाहिँ यसको सट्टामा पहिला सुरु बेस कोट एप्लिकेसन गरेर अनि त्यसपछि बल्ल यो प्रोसेसमा जानुहुन्छ होइन, सबैको आफ्नै प्रोसेस हुन्छ। म चाहिँ बेस कोटको सट्टामा डाइरेक्ट यो क्लियर जेल चाहिँ यसरी एप्लिकेसन गर्छु है। यो एप्लाई गर्ने बेला पनि तपाईँले मेन कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि तपाईँको यो साइड साइडको क्युटिकल लाइनहरूमा होइन, यो स्किनहरूमा चाहिँ लाग्दै लाग्नु भएन है। त्यो चाहिँ मेन कुरा याद तपाईँले गर्नुपर्ने कुरा भनेको चाहिँ त्यो भयो। अब यसरी नै सबैमा म एप्लिकेसन गर्छु है। मैले यो सबै एप्लिकेसन गरिसकेको छु। अब यसलाई चाहिँ हामी युभी ल्याम्पमा क्योर गर्छौँ। मसँग यो कलर पिङ्क जेल छ है, यसलाई अब यो लगाउँछु है। अघि चाहिँ हामीले फर्स्ट कोट एकदमै पातलो गरेर लगाएको थियौँ भनेदेखि अब सेकेन्ड कोट भनेको चाहिँ हामी अलिकति धेरै लिन्छौँ है। यो ब्रसलाई यसरी चलाएर यसरी यसरी लिने, अघिको कोटभन्दा अलिकति धेरै, फर्स्ट कोटको भन्दा धेरै है। ल, अब यति गरिसकेपछि यसरी बिचमा राख्ने। अब यो लगाउनको लागि चाहिँ अलि धेरै प्र्याक्टिस चाहिन्छ है, यो जेललाई खेलाउनुमा पनि गाह्रै हुन्छ। ठ्याक्कै बिचमा राख्ने अनि यसलाई राउन्ड राउन्ड घुमाएर क्युटिकलमा छुने ब्याक, क्युटिकलमा छुने ब्याक, फेरि क्युटिकलमा छुने ब्याक, अनि यसैलाई नै हामी यसरी गोलो गोलो गरेर सबैतिर मिलाउँछौँ। अब यति गरिसकेपछि अब यो मैले अलिकति प्रडक्ट धेरै लिएँ होइन, एक्सेस प्रडक्टलाई चाहिँ हामी यसरी निकाल्न सक्छौँ। जेल एप्लिकेसन गरिसकेपछि हामीले ह्यान्डलाई यसरी डिप डाउन गरिदिने। यो डिप डाउन एकछिन यसरी गरिसकेपछि फेरि हेर्ने है। हेर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै यो क्युटिकलको भागबाट हल्का यसरी उठेर अनि सिधा भएर आएको चाहिँ हुनुपर्छ।
आजको भिडियोमा हजुरहरूलाई म एकदमै राम्रो देखिने ब्युटिफुल नेल आर्ट चाहिँ हजुरहरूलाई गरेर देखाउन जाँदैछु है। आर्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ मैले नियोन पिगमेन्टेड पाउडर युज गरिरहेको छु। मैले तिनवटा नेल्समा चाहिँ हल्का अम्ब्रे इफेक्ट गरिदिएको छु है, दुईवटा कलरको कम्बिनेसन मिलाएर भनेदेखि दुईवटा नेल्समा चाहिँ मैले फ्रेन्च आर्ट गरेर त्यसको माथिबाट पनि नियोन पिगमेन्टेड पाउडर एप्लाई गरेर हेर्न सक्नुहुन्छ यतिको चाहिँ रेडी गरेको छु है। ल, यतिको मैले गरिसकेपछि माथिबाट सबैमा मैले टप कोट एप्लिकेसन गरिसकेँ है। हजुरहरूले यत्तिकै छोड्दा पनि हुन्छ। र अहिले चाहिँ यो 3D flower पनि एकदमै धेरै ट्रेन्डिङमा छ है, जुन चाहिँ सोलिड जेलबाट बनाइन्छ। म चाहिँ त्यो बनाउन जाँदैछु। यो बनाउनुको लागि पनि एकदमै धेरै नै सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन है। हजुरहरूले हेर्न सक्नुहुन्छ, यसरी बनाउन सकिन्छ। यो फ्लावर चाहिँ लास्टमा बनाइसकेपछि एकदमै क्युट, एकदमै राम्रो लागेको थियो मलाई चाहिँ है। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिन नबिर्सिनु होला। भनेदेखि हजुरहरू नेल्सको क्लास लिन खोजिरहनु भएको छ भनेदेखि चाहिँ हाम्रो ग्ल्याम आर्ट मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ, जुन चाहिँ चाबेल स्तूपामा छ है। र कोर्सको डिटेल बुझ्नको लागि चाहिँ हजुरहरूले मलाई इन्स्टामा अथवा कल गरेर बुझ्न पनि सक्नुहुन्छ। Thank you, bye.
ल यो चाहिँ मेरो नेल्सको फाइनल लुक्स रहेको छ है, हेर्न सक्नुहुन्छ। अहिले म लाइटमा पनि हजुरहरूलाई मजाले देखाइदिन्छु है। अनि हजुरहरूले अब यो अनलाइनको थ्रुबाट जति सिक्न सक्नुभयो है ठिकै छ, हजुरहरूले गर्न सक्नुभयो भनेदेखि त एकदमै राम्रो। यदि गर्न सक्नु भएन भनेदेखि पनि हाम्रो ग्ल्याम आर्ट मेकअप स्टुडियोमा चाहिँ हजुरहरूले बेसिकदेखि है मास्टरसम्मको चाहिँ नेल्स क्लासहरू हजुरहरूले मजाले गर्न सक्नुहुन्छ भनेदेखि त्यो कोर्समा चाहिँ हामीले अहिले 50% डिस्काउन्ट पनि राखिदिएको छौँ है। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि हाम्रो ग्ल्याम आर्ट मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ, जुन चाहिँ चाबेल स्तूपामा छ। अनि अझै धेरै यसको बारेमा डिटेल बुझ्नको लागि चाहिँ हजुरहरूले मलाई इन्स्टामा टेक्स्ट गरेर बुझ्न पनि सक्नुहुन्छ अथवा मेरो बायोमा नम्बर पनि छ, त्यसमा हजुरहरूले कल गरेर बुझ्न पनि सक्नुहुन्छ है त। अब यस्ता खालको फ्लावरहरू हजुरहरूलाई मनपर्छ कि पर्दैन, मनपर्छ भनेदेखि बनाउँदा पनि भयो है, मैले ट्युटोरियल हालिहाल्छु। तर यो फ्लावर चाहिँ अहिलेको ट्रेन्डिङमा एकदमै धेरै छ।